दर्शक नमस्कार। आज हामी बिच नेविसङ्घ सभापतिको उम्मेदवार जसवन्त पौडेल हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
के कस्ता एजेन्डाहरू हजुरलाई लिएर तपाईँले यो अध्यक्ष पदको उम्मेदवार दिनुभएको छ?
हाम्रो घोषणापत्र, हाम्रो एउटा केन्द्रीय घोषणापत्र छ र हाम्रो एउटा यहाँको हाम्रो कलेजको घोषणापत्र छ। हामी नेवी सङ्घबाट हामीले चाहिँ त्यो के मानेमा भने उहाँको समस्या यहाँ नहुन सक्छ र यहाँको समस्या नेपालको अरू कुनै कलेजमा नहुन सक्छ। हामीले हाम्रो टिमबाट यहाँको म 6 वर्ष भयो यहाँ सभापति भएको, एकदम डिप प्रब्लमहरू मैले यहाँको बुझेको छु र हामीले यहाँको एउटा घोषणापत्र हामीले तयार गरेका छौँ र त्यो घोषणापत्र चाहिँ तपाईँहरूले स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ। हाम्रो त्यो घोषणापत्रमा 100 दिनभित्र हुने 21वटा काम र हाम्रो 2 वर्षको कार्यकालमा हुने 21वटा काममा हामीले विभाजन गरेका छौँ। त्यो के को लागि 21वटा भन्दाखेरि 21जना हामी पदाधिकारी हुन्छौँ यहाँ सोभियुमा, एकजनामा एउटा काम डिभाइड हुन्छ। जस्तो मलाई बुक्सको एउटा काम पऱ्यो भने त्यो बुक्सको काम भएन भने विद्यार्थीले थाहा पाउनुहुन्छ, सोभियुले गरेन होइन, जसवन्त पौडेलले गर्नु भएन, काम गऱ्यो भने अवश्य विद्यार्थीहरूले प्रशंसा गर्नुहुन्छ, जुन अहिले हामी पाइरहेछौँ होइन। र अर्को कुनै 21जना पदाधिकारी कसैको सरसफाइ छ, सरसफाइ हुँदाखेरि उहाँले सरसफाइमा ध्यान दिनु भएन, विद्यार्थीलाई रेस्पोन्स गर्नु भएन भने उहाँले भोग्नुपर्नेछ। हाम्रो एकदम ट्रान्सप्यारेन्ट हामी सोभि चाहन्छौँ होइन, त्यो भएर चाहिँ अहिले हाम्रो यहाँ चुनाव जारी छ।
र निर्वाचित भएपछि विद्यार्थीहरूका कुन कुन समस्याहरूलाई तपाईँहरूले प्राथमिकतामा राख्नुभएको छ?
एकदम मैले चाहिँ राखेको एकदम पुरै मल्टिप्लेक्स बनाउने मैले बाचा गरेको छुइनँ। मैले भनेको 2 वर्ष जस्तो हामीले अहिलेको भनेको बेसिक निड हामी पुरा गर्न चाहन्छौँ, जुन अहिले यहीँ पनि बस्दा यहाँ माटो, यहाँ धुलो, यहाँ पानी, बुक्स छैन होइन, सबै कुराहरू यहाँ अलिकति अस्तव्यस्त छ। टिचरहरू आउने समयहरू होइन, अब पुरै टिचर भनेको पुरै प्राध्यापकहरूलाई सरहरूलाई होइन, कुनै कुनै हुनुहुन्छ होइन, सबै एकजना खराब भन्न मिल्दैन होइन, र व्यक्ति खराब हो, उहाँको समूह होइन। त्यो मानेमा चाहिँ तपाईँलाई यहाँनिर यस्तो छ अहिले होइन, बेसिक निड जस्तो छात्रावासको समस्या छ। अर्को तपाईँलाई छात्राहरूको लागि यहाँ चेन्जिङ रुमको टोयलेटको व्यवस्थित छैन होइन, सबै कुरा लाइब्रेरी छ तर व्यवस्थित छैन।
महेन्द्र मोरङको लाइब्रेरी पनि त छैन नि?
लाइब्रेरी छ, अब हामी पहिला चाहिँ हाम्रो एजेन्डा त्यही छ, हामी 100 दिनभित्रको कुरामा हामी लाइब्रेरीमा बुक्स दिन चाहन्छौँ र हाम्रो 2 वर्ष कार्यकालकोमा चाहिँ हामी ई लाइब्रेरी बनाउन चाहन्छौँ। त्यसरी हामीले एजेन्डा गरेका छौँ र त्यसमा विद्यार्थीहरूले विश्वास पनि गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank.